हेलो एभ्रिवान, आज चाहिँ हामी हाम्रो गाउँ जान आँटेको, हाम्रो प्यारो गाउँ। हामी आमा छोरी चाहिँ गेम खेल्दै, गीत गाउँदै, अन्ताक्षरी खेल्दै हिँड्दै थियौँ। अनि यति गरेपछि त बाटो पनि छोटो लाग्ने क्या। हामी चाहिँ पुग्यौँ। अब कहाँ आइपुग्यौँ भन्दा अविरल बग्दछ इन्द्रावती भन्ने ठाउँमा। कहाँ होला त यो? अनि हामी लाग्यौँ, टाढा पनि छैन, नजिक पनि होइन, हिँड्दैछौँ। भोक लागिसकेको थियो। केही खानेकुरा लिएर आउनु न भनेको लिची जुस बोकेर आउनुभएछ। आफूलाई फेरि लिची जुस फिट्टिकै मन पर्दैन। जाँदै थियौँ, अब चाहिँ भने लिएर आउनुभयो है मेरो लागि पनि। अनि हामी बसेर सँगसँगै काप्लक कुप्लुक काप्लक कुप्लुक पारेर खायौँ। नदी हेर्दै, खोला हेर्दै, खोला हेर्दा हेर्दै रिङ्गटै लागेर अनि हामी छिटो छिटो खाएर ओरेर फेरि लाग्यौँ घरतिर। अनि त्यस पछाडि यो चाहिँ आइपुग्यो जुरे पहिरो। हजुरहरूलाई थाहा छ जुरे पहिरो? अनि जाँदा जाँदै झरना देख्यौँ, पानीको सानो खोल्सो नै भए पनि पानी देखिसकेपछि चाहिँ साह्रै आनन्द लाग्ने। अनि हामी जाँदै गर्दा आइपुग्यौँ बाह्रबिसे बजार। हजुरहरूलाई थाहा छ, तातोपानी चाइना बोर्डर जाने बाटो हो, त्यतै हो क्या। अनि यताबाट देब्रे लाग्छ चाइना बोर्डरतर्फ, हामी लाग्छौँ दाहिनेतर्फ। यहाँबाट अलिकति उकालो चढ्नुपर्छ क्या, उकालो अनि बाटो कच्ची र अप्ठ्यारो, त्यही भएर हामी झर्छौँ है भनेर हिँड्दै गयौँ। माथि कुरिरहनु भएको थियो, त्यहाँबाट हामी सँगै गयौँ माथि। अनि गाउँको हावापानी नै एकदमै सफा फ्रेस हुने क्या, साह्रै आनन्द लाग्ने। जाँदा जाँदै अब चाहिँ आइपुग्न आँट्यो जस्तो लाग्ने। अनि हिँड्दै गर्दाखेरि ठ्याक्कै हाम्रो भाउजू भेट भयो। अनि हेलो भन्दै लाग्यौँ। यतापट्टिको साइडमा फेरि छोरी चाहिँ संस्कार संस्कार भन्दै उफ्रिँदै थिए। अनि यो चाहिँ हाम्रो काका काकीको घर। त्यस पछाडि अब त थोरै छ, अब त आयो भन्ने हुने क्या। अनि अब आयो हाम्रो गाउँको मन्दिर, श्री विष्णु मन्दिर। यो चाहिँ हाम्रो मन्दिर। जाँदा जाँदै भेट्यौँ हामीले हाम्रो दाई। उहाँ चाहिँ मेरो जेठाजु दाई हुनुहुन्छ क्या। अनि एकछिन गफ गऱ्यौँ, जय श्रीमन्नारायण भन्यौँ। ए, यहीँ पो हुनुहुँदो रहेछ हाम्रो माथि घरको दिदी पनि। जय श्रीमन्नारायण, हेलो भन्दै हामी फेरि लाग्यौँ। आयो आयो आइपुग्यो हाम्रो सानो प्यारो घर। ए ऊ मैले बकमबेली सारेर गएको थिएँ, सरेछ। यता पारिजात पनि सरेछ। आहा, पानी हालिदिने चाहिँ उहाँ दिदी हो भनेको मैले होइन, भगवान्ले हो अरे। अनि यहाँ चाहिँ दाजुभाइको अनुसन्धान हुँदै थियो है, गफगाफ। अनि म चाहिँ लागेँ तलतिर। बाटोभरि घाँसै घाँस उम्रेछ, अब यो कहिले सफा गर्ने हो? आमै नि फर्सीको मन्जरी, करेला पनि कति झाङ्गे छ। अस्ति छोड्दाखेरि त सानै थियो, अम्बामा पनि फुल मात्र लागेको थियो, यतिको भएछ। करेला नि फल्या रहेछ भाइ। अनि कटहर पनि ठुल्ठुलो भएछ, पाक्यो होला है। मलाई त फेरि पाकेको कटहर त असाध्यै मनपर्छ भने, हजुरहरूलाई कस्तो लाग्छ नि? छोरीले चाहिँ सुरु गर्न थालिसके सरसफाइ, बढार कुढार। यता मैले तुलसी पनि सारेको थिएँ, कस्तो भएछ त भन्दा यत्तिको चाहिँ भएछ, सर्न चाहिँ सरेछ। अनि म लागेँ भित्र। भित्र पसेर हेर्दा पानी परिराखेर होला त्यति धुलोहरू गएको रहेछ, सफा नै रहेछ। अनि छोरीलाई थके लागेर बसेको अरे, यो निकाल भनेको कमिला देखेर डराएर आत्तिँदै यता आएर बसी। Thank you for watching.